2 महिनादेखि सिमेन्टको भाउ मनोमानी रूपमा बढेपछि निर्माण व्यवसायदेखि आम उपभोक्ता मारमा परेका छन्। तर अझैसम्म सिमेन्टको भाउ अचाक्ली बढेको सरकारको कानसम्म पुगेको छैन। 2 महिनामा 45% सम्म सिमेन्टको भाउ बढ्दा समेत उद्योगीका लागि मौन देखिएको उद्योग मन्त्रालयलाई आज प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले तत्काल सिमेन्टमा भएको मूल्य वृद्धि तत्काल नियन्त्रण गर्न निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले अस्वाभाविक रूपमा सिमेन्टमा मूल्य वृद्धि भएको देखिएको भन्दै विस्तृत अध्ययन गरी तत्काल मूल्य वृद्धि नियन्त्रण गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। कुनै पनि वस्तु वा सेवाको मूल्य निर्धारण गर्न तथा नियमित रूपमा परीक्षण गर्न मूल्य निर्धारण सम्बन्धी प्रविधिको विकास गर्दै प्रयोगमा ल्याउन उद्योग मन्त्रालय र सम्बन्धित निकायलाई समितिले निर्देशन दिएको छ। सिमेन्ट उद्योगमा लोडसेडिङका कारण भाउ बढेको जानकारी आएको भन्दै ऊर्जा मन्त्रालयसँग पनि जवाफ माग्ने निर्क्योल गरिएको सभापति ऋषिकेश पोखरेलले बताएका छन्। निर्माण व्यवसायीदेखि व्यापारी र आम उपभोक्ता समेत सिमेन्ट भाउ अचाक्ली बढेको बताइरहेका छन्, तर उद्योग मन्त्री यसलाई मान्न तयार छैनन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सिमेन्टमा 50 देखि 75% सम्म मूल्य नबढेको बताएका छन्। लेखा समिति बैठकमा मन्त्री भण्डारीले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले 400 को सिमेन्ट 800 रुपैयाँ पुगेको भन्ने विषयमा सत्यता नभएको दावी गरे। पछिल्लो समय विभिन्न सिमेन्टको मूल्य लागत अनुसार फरक फरक रहेको उनले बताए। ओपिसीको 650 र पिपिसी 750 रुपैयाँसम्म मूल्य रहेको जानकारी पनि उनले दिए। सिमेन्टको मूल्य वृद्धिको विषयमा सरोकारवालासँग 4-5 पटक छलफल भएको र अन्तिम पटक माघ 6 गते सहमति भएको उनको भनाइ थियो। उनले भने, पछिल्लो पटक असार महिनामा निर्धारण गरिएको सिमेन्टको मूल्यमा थोरै वृद्धि गर्ने गरी निर्माण व्यवसायीहरूले सहमति जनाएको अवस्था हो। उत्पादन बजार अभावका विषयमा फुल फ्लेजमा उत्पादन गरी उत्पादन लागतका आधारमा मूल्य समायोजन हुने कुरा भइसकेको थियो। समितिले दिने निर्देशन अनुसार चाँडै टुङ्ग्याउँछौँ। उद्योगको मूल्य लागत अनुसार फरक फरक छ। 400 मूल्यको सिमेन्ट 800 भएको सत्य होइन। हाल ओपिसीको 650 र पिपिसी 750 रुपैयाँसम्म छ। 50-75% मूल्य वृद्धि भएको भन्नेमा पनि सत्यता छैन। निर्माण व्यवसायी र उद्योगी दुवैलाई सँगै राखेर र छुट्टा छुट्टै पनि बसेर छलफल गरेका छौँ। उत्पादनमा अभाव र बजारमा अभावको विषयमा उद्योगी र निर्माण व्यवसायीलाई सँगै राखेर चाँडै टुङ्ग्याउँछौँ। उद्योग मन्त्रीले यस्तो दावी गरिरहँदा बजारमा सिमेन्टको भाउ भने पछिल्लो 2 महिनामा 45% सम्म बढेको पाइएको छ। औद्योगिक नगरी विराटनगरमा नै उपभोक्ताको घरसम्म पुग्दा सिमेन्टको भाउ प्रति बोरा 840 देखि 845 रुपैयाँसम्म पुग्ने गरेको छ। व्यवसायीहरूले आफूहरूले नै ओपिसी सिमेन्टका लागि प्रति बोरा 675 र पिपिसी सिमेन्टका लागि प्रति बोरा 615 रुपैयाँमा खरिद गर्नुपर्ने बताएका छन्। यसमा ढुवानी ज्याला लोड अन लोड सहितका उपभोक्तासम्म पुग्दा सिमेन्टको भाउ प्रति बोरा 845 पुग्ने गरेको छ। यद्यपि बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले अघोषित लोड सेडिङका कारण उत्पादनमा ह्रास आएकाले केही मूल्य वृद्धि भएको हुन सक्ने बताएका थिए। सिमेन्ट उत्पादक र निर्माण व्यवसायीसँग समन्वय गरेर यस सम्बन्धी समस्याको समाधान गर्ने उनको भनाइ थियो। विभिन्न कम्पनीहरूले उत्पादन गरेका सिमेन्टहरूको मूल्य फरक फरक देखिएकाले एउटै मूल्य निर्धारण गर्ने गरी अघि बढ्ने पनि उनले बताए। यस्तै बैठकमा निर्माण व्यवसायी महासंघको अध्यक्ष रवि सिंहले राज्यको मिलोमतोमा सिमेन्टको मूल्यवृद्धि भएको आरोप लगाए। सिमेन्टको मूल्यवृद्धिको तत्काल पुनर्मूल्याङ्कन हुन नसके आयोजनाहरूको लागत बढ्ने पनि सिंहले बताएका छन्। यस्तै समिति सदस्यहरूले सिमेन्टको मूल्य वृद्धिको कारणबारे अध्ययन गरी यसलाई नियन्त्रण गर्नुपर्नेमा जोड दिएका छन्।